नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी कसैले सामान्यतया दैनिक जीवनमा वास्ता नगरेको तर विकराल अवस्था लिँदै गरेको मानसिक स्वास्थ्य समस्याका बारेमा केन्द्रित हुँदैछौँ र सो विषयप्रति तपाईँको कुनै जिज्ञासा भएमा हाम्रो भाइबर नम्बर 9805679928 अथवा हाम्रो यो रेडियो कान्तिपुरको फेसबुक पेजमा प्रत्यक्ष प्रसारण भएको स्थानमा गएर यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। नेपालमा प्रत्येक 4 जनामा कुनै पनि व्यक्तिलाई मानसिक स्वास्थ्य सम्बन्धी समस्या भएको पाइन्छ र विश्वको तथ्याङ्क हेर्ने हो भने चाहिँ विश्वमा चाहिँ प्रत्येक 100 जनामा 1 जनामा यो समस्या भएको पाइन्छ। यसरी नेपालमा विकराल बन्दै गएको यो अवस्थाको वास्तविक अवस्था कस्तो छ लगायतको बारेमा हामी संवादका लागि विश्व स्वास्थ्य सङ्गठनका मानसिक रोग विशेषज्ञ डाक्टर केदार मरठा हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर मरठा, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद रमेशजी।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छ नि। हजुर,
मानसिक स्वास्थ्य नै सन्चै छ नि?
राम्रै हुनुपर्ने हो अहिलेसम्म। हजुर
हजुर, यो मानसिक स्वास्थ्यलाई हामीले सामान्यतया ध्यानै नदिरहेको, वास्ता नगरेको मैले अघि जोडेको थिएँ। कस्तो कस्तो खालको दैनिकी हामीले दिन दैनिकी गइरहेछौँ र हाम्रो नेपालमा चाहिँ प्रत्येक 4 जनामा एउटालाई मानसिक स्वास्थ्य समस्या भइरहेछ।
हजुर, मानसिक स्वास्थ्य को विषय यहाँले राख्नुभएकोमा म एक सर्वप्रथम त रेडियो कान्तिपुर यहाँलाई म आभार प्रकट गर्न चाहन्छु। मानसिक स्वास्थ्यको बारेमा जति व्यापक स्वास्थ्य समस्याहरू छ त्यति व्यापक रूपमा छलफल गर्ने गरेको पाइँदैन। यसलाई लुकाएर राख्ने, हस हस बिचबिचमै कुरा गर्ने मात्रै पाइन्छ। वास्तवमा अरू शारीरिक समस्याहरू जस्तै मानसिक स्वास्थ्य समस्या पनि स्वास्थ्यको एउटा अत्यन्तै अभिन्न अङ्ग हो। हामी जस्तै अघिल्लो भन्नुभयो मानसिक स्वास्थ्य कस्तो छ भनेर, हामी बिहान उठेर आफ्नो दिनचर्याको योजना गर्दा, कामको बारेमा प्लान गर्दा, परिवारको जिम्मेवारी निभाउँदा, पढ्दा लेख्दा, जहाँ जहाँ छौँ जे जे गर्दा पनि मानसिक स्वास्थ्य चाहिँ एकदमै अपरिहार्य पाटोको रूपमा छ र यो जीवनको एउटा सिपको रूपमा है मानसिक स्वास्थ्यलाई र आफ्नो भावना, आफ्नो मन, आफ्नो व्यवहारलाई चाहिँ जीवन उपयोगी सिपको रूपमा चाहिँ अहिले चाहिँ लिनुपर्ने आवश्यकता छ। यति भन्दै गर्दा पनि मानसिक स्वास्थ्य समस्याको बारेमा नेपालमा अहिले चाहिँ हाम्रो तथ्याङ्क, अहिले अभाइलेबल तथ्याङ्क अनुसार हरेक 10 जनामा एकजनालाई चाहिँ जिन्दगीभर कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या भएको पाइयो हाम्रो सर्वेक्षणले गर्दा भने। यो चाहिँ स्वास्थ्य समस्या अलिकति डायग्नोसिस गरेर उपचार गर्नुपर्ने खालको स्वास्थ्य समस्या हो भने अलिअलि जेन तेन हुने जुन तनावका कुराहरू, तनावलाई राम्रोसँग चाहिँ सामना गर्नुपर्ने कुराहरू, यो त हामी सबैजनालाई जहिले पनि आवश्यक कुरा हो। बच्चाहरूदेखि लिएर हामी चाहिँ युवाहरू अनि वयस्कहरू, वृद्धहरू सबैलाई चाहिँ चाहिने अवस्था हो।
नेपालको सन्दर्भमा चाहिँ सहरी क्षेत्र अथवा ग्रामीण क्षेत्रमा नि फरक फरक हुन्छ अथवा सबै ठाउँमा चाहिँ कस्तो खालको समस्याहरू, मानसिक समस्या, स्वास्थ्य समस्या अन्तर्गतभित्र पर्ने समस्याहरू कस्ता कस्ता खालका समस्याहरू चाहिँ धेरै भइरहेछन् आजकल?
हजुर, मानसिक स्वास्थ्य समस्या एकदम महत्त्वपूर्ण प्रश्न। मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै हामीले कुनै एउटा रोग होला भनेर बुझ्छौँ भने यहाँभित्र पनि विभिन्न प्रकारको चाहिँ स्वास्थ्य समस्याहरू हुन्छन्। जस्तै बच्चाहरूको कुरा, एकदम सानो बच्चाहरूदेखि कुरा गरौँ होइन, सानो बच्चाहरूको विकासक्रम चाहिँ राम्रोसँग नहुने, जस्तै वृद्धि विकासहरू नहुने, बोल्नमा ढिलाइ हुने, बुद्धिहरू बिस्तारै कम रूपमा चाहिँ हुने, उहाँहरूले चाहिँ जुन सञ्चारको सिपहरू सिक्नुपर्छ त्यो गर्न नसक्ने, यस्ता समस्याहरू चाहिँ जुन विकाससँग सम्बन्धित हुन्छन् भने अलि ठुलो भएपछि बच्चाहरू जब विद्यालय जान्छन् अनि त्यसपछि उल्टी आउने, पेट दुख्ने, रिगाटा लाग्ने, टाउको दुख्ने, फेन्ट हुने जस्ता समस्याहरू जुन एङ्जाइटी, डिप्रेसन जस्तो जुन स्ट्रेसले गर्दा बच्चाहरूमा मेनिफेस्ट गर्छ। अलि ठुलो ठुलो हुँदै गएपछि चाहिँ बच्चाहरूलाई चाहिँ हामी धेरैजसो भावनात्मक समस्याहरू र व्यवहारजन्य समस्याहरूमा पुग्छौँ भने अनि त्यसपछि वयस्कहरूमा, युवाहरूमा चाहिँ डिप्रेसन होइन, मन दुखी हुने, केही गर्नु मन नलाग्ने, आफूलाई रमाइलो लाग्ने कुराहरूमा पनि चासो कम हुँदै जाने, निराशाको भावनाहरू जहिले निरन्तर भइराख्ने यस्ता समस्याहरू जसलाई डिप्रेसन भन्छ भने बिना कारण मन आत्तिने, जहिले पनि के होला कसो होला, मुख सुकिराख्ने, मुटु ढुकढुक भइराख्ने, निन्द्रा नलाग्ने, छटपटी हुने, र यो चाहिँ फेरि एकछिनलाई हुने होइन, भइराख्ने, अनावश्यक पनि भइराख्ने भयो भने त्यसलाई एङ्जाइटी भन्छौँ। यी चाहिँ एकदमै धेरै हुने खालका मानसिक स्वास्थ्य समस्याहरू हुन्। अब अलिकति माथि उमेर बढ्दै गएको बेला कुरा गरौँ, जस्तै गर्भवती महिलाहरूलाई पनि होइन, पेटमा बच्चा छ खुसी हुनुपर्ने अवस्थामा अथवा बच्चा भर्खर जन्मेको छ खुसी हुनुपर्ने अवस्थामा खुसी हुन नसक्ने, रुन मन लाग्ने, दिक्क लाग्ने, एक्लै बस्न मन लाग्ने, होइन, यस्तो खालको समस्याहरू चाहिँ जुन गर्भवती अवस्थामा पनि हुन्छ। अलिकति ठुलो कुरा गरौँ, वयोवृद्धहरूमा अब एक्लोपन, होइन, परिवारले छोडेर जाने, अहिले त झन् एकदम विदेश जाने कुराहरू छ। अनि गाउँ सहरको कुरा गर्नुभयो, गाउँहरू खाली भइसकेका छन्, गाउँमा बुढा आमा मात्रै घरमा बस्ने अवस्था छ भनेपछि उहाँहरूलाई एक्लोपनको समस्या, त्यसले गर्दा फेरि हुने डिप्रेसनका कुराहरू अनि बिस्तारै बिर्सिँदै जाने समस्याहरू हुन्छन्। भनेपछि यसरी सोच्यो भने उमेर क्रम, विकास क्रम अनुसार मानसिक स्वास्थ्य समस्याका प्रकृतिहरू फरक फरक हुन्छन् र कुनै पनि उमेर ग्रुपलाई मानसिक स्वास्थ्य समस्याले छोड्दैन, सबैलाई केही न केही किसिमको चाहिँ स्वास्थ्य समस्या चाहिँ हुन सक्छ।
उमेर अनुसार चाहिँ मानसिक स्वास्थ्य समस्या बढ्दै बढ्दै जाँदैछ होइन? किशोर किशोरीहरूमा अलिकति कम, अझ बालबालिकाहरूमा अलिक कम, अथवा त्यो अनुसार बढ्दै बढ्दै जाँदैछ होइन?
ठ्याक्कै उमेर अनुसार आफ्नै खालको समस्या हुने भएकोले कुनै समस्या कुनै उमेर ग्रुपमा चाहिँ बढी हुनसक्छ, सबै ग्रुपमा एउटै समस्या हुन्छ भन्ने छैन, उमेर अनुसार बढ्दै हुनसक्छ। अझ हामीले चाहिँ यो कुराहरू अझ तनावले गर्दाखेरि तनाव सामना गर्न नसकेर युवा अवस्थामै होइन चुरोट अथवा लागु पदार्थको सेवन, रक्सीको सेवन गरेर कुलतमा फस्नु त कुरै गरेका छैनौँ। यो सबै समष्टगत कुरा गर्दाखेरि मानसिक स्वास्थ्य समस्या अहिले यसो सोचौँ त कि कहिलेकाहीँ अहिले मैले भनेका कुराहरू आफैलाई भएको हुनसक्छ जिन्दगीमा, कहिलेकाहीँ आफ्नो परिवारको चाहिँ सदस्यहरूलाई भएको हुन्छ भने कहिलेकाहीँ हामीले चिनेको वरिपरि कहीँ न कहीँ यो समस्या हुन्छ भनेपछि यो कुनै कसैलाई हुने थोरै मात्रामा हुने स्वास्थ्य समस्या रहेन क्या, यो व्यापक रूपमा हुने स्वास्थ्य समस्या रह्यो। त्यसले गर्दा यसको बारेमा उति नै बहस, उति नै छलफल चाहिँ हुनु जरुरी देखिन्छ।
सामान्यतया मानसिक स्वास्थ्य समस्या भन्ने बित्तिकै यो अब केही वर्ष मात्रै भयो सुरुवात हुन थालेको, यसको बारेमा हामीले खुलेर कुरा हुन थालेको, तर एक खालको माथि पिक पोइन्टमा भयावह अवस्था आइसकेपछि मात्रै यो होला भन्ने बुझिन्छ, तर यो त क्रमिक रूपमा सुरुवात हुन्छ नि त, बिस्तारै बिस्तारै बढ्दै बढ्दै जाँदैछ होइन?
हजुर, हाम्रो एउटा अलिकति जीवन जिउने कल्चर कस्तो छ भने अलिक सहेर बस्नुपर्छ, केटा मान्छे रुनु हुँदैन, केटी मान्छे सहनुपर्छ, यस्तो खालको जुन पहिलादेखि नै हामीलाई भनिँदै सुनिँदै आएको कुरा, अनि हामीले हाम्रो भावनालाई प्रष्ट रूपमा चाहिँ भन्न, छलफल गर्न हामी सिकाउँदैनौँ क्या बच्चादेखि नै। कहिलेकाहीँ दुःखी हुने ठिकै हो, दुःख भयो भने यो गर्नुपर्छ, कहिलेकाहीँ आत्तिने, डर लाग्ने हुनसक्छ होइन, यो चाहिँ हाम्रो नर्मल एकदम सामान्य रूपमा हुने भावनाको कुराहरू हुन्। यस्तो भयो भने चाहिँ भावनाको कुराहरू चाहिँ प्रकट गर्नुपर्छ, नत्र गुम्स्याएर राख्यो भने आफैलाई आफैलाई यसले चाहिँ पछि नकारात्मक रूपमा अझै कडा रूपमा प्रकट हुन्छ। हो, यस्तो खालको जुन सिपहरू, जीवन उपयोगी सिपहरू, भावनालाई चाहिँ म्यानेज गर्ने, तनावलाई म्यानेज गर्ने, होइन, स्ट्रेसलाई म्यानेज गर्ने सिपहरू हामीलाई सिकाइँदैन। यसले गर्दा के हुन्छ भने मान्छेहरूलाई थाहै छैन कि यो पनि स्वास्थ्य समस्या हुन्छ होला र यो त यस्तो सबैलाई हुन्छ, यो त ठिक हुन्छ पछि भनेर एकदमै लुकाएर गुम्स्याएर राख्ने गर्दा कहिलेकाहीँ अलिक गम्भीर भएपछि मात्रै चाहिँ यो अब खपिन सक्नु भएपछि प्रकट हुने हुँदा अनि यसलाई चाहिँ उपचारकै रूपमा औषधि उपचार, काउन्सिलिङ नै चाहिने हुन्छ। यदि त्योभन्दा अगाडि नै हामी चाहिँ यो बारेमा चाहिँ सजग भयौँ, आफूलाई अलिकति गाह्रो हुने बित्तिकै ए मलाई त गाह्रो भइरहेछ, एकछिन पज गरेर के म त आत्ति पो रहेको छु, मलाई के भइरहेछ, के समस्या छ र यो समस्याको कसरी समाधान गर्ने भनेर आफ्नै रिसोर्सेसहरू, साथीभाइ, परिवार, सहकर्मीहरूसँग छलफल गऱ्यो भने त्यो स्टेजमा पुग्नै पर्दैन जुन स्टेजमा चाहिँ स्वास्थ्य कर्मीको सहयोग चाहिन्छ। र यहाँले भनेको ठिक हो, यो सिपहरू चाँडै नै सिकेर टाइममा नै यसको बारेमा छलफल गऱ्यो भने गम्भीर समस्या हुनबाट बचाउन सकिन्छ।
उदाहरण त धेरै थरीको लिन सकिन्छ। अब एउटा सामान्य उदाहरण लिँदाखेरि एउटा कुनै घरमा एउटा वृद्ध अवस्थामा पुगेका आमा अथवा बा जो चाहिँ शारीरिक रूपमा बिस्तारै अब वृद्ध अवस्थामा पुगेपछि कानको श्रवण शक्ति बिस्तारै कम हुँदै जाने लगायतका समस्या, आँखाको दृश्य कम हुँदै जाने लगायतका समस्याहरू पनि हुन्छन् होइन? एउटा त्यहाँ समस्या छ। अर्को बालबालिकाहरूको के हुन्छ भने अधिक रूपमा चाहिँ क्युरिसिटी हुन्छ, हरेक कुरा सोध्ने, प्रश्न सोध्ने कुरा हुन्छ, तर त्यो दुईवटा बालबच्चा र वृद्ध वृद्धालाई ब्यालेन्स गर्न बसेको एकजना जो वयस्क व्यक्ति हुन्छ उसले चाहिँ टार्नको लागि एकछिनको लागि टारिदिने कुराहरू गरिरहेको हुनसक्छ क्या। यस्तो यस्तो खालको कुराहरू हामीले याद गरेर आउँदैछ। यसले गर्दा पनि उहाँहरूलाई मानसिक समस्या, स्वास्थ्य समस्या बढ्दै जाने जस्तो कुरा हुन्छ। एउटा मैले दुईवटा सोधेँ, एउटा वृद्ध वृद्धालाई सोधेँ, एउटा बालबालिकाको रूपमा सोधेँ।
हजुर, अब पहिला बालबालिकाबाट सुरु गरौँ होइन। अहिले वयस्कहरूलाई पनि तपाईँ हामी सबैजनालाई ठुलो चाप छ। एउटा त जुन हाम्रो पारिवारिक संरचनाहरू छ त्यो पहिलाभन्दा फरक छ। हामी पहिला अलिक जोइन्ट फ्यामिलीमा धेरैजना सँगै बस्ने फ्यामिलीहरू हुन्थ्यो भने अब चाहिँ बिस्तारै बिस्तारै आफ्नो परिवार मात्रै सँगै बस्ने अथवा कामको लागि माइग्रेट गरेर चाहिँ सहर जानुपर्ने, विदेश जानुपर्नेले गर्दा हाम्रो फ्यामिलीहरू अहिले बिस्तारै फ्रेगमेन्ट भएको अवस्था छ, सँगै बसिरहेको अवस्था छैन। त्यसले गर्दा वयस्कहरूमा पनि ठुलो प्रेसर छ। एउटा बालबच्चालाई राम्रो स्याहार सम्हार गर्नु पर्यो, कमाउनु धमाउनु पर्यो, अनि फेरि आफ्नो बाबा जो चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि स्याहार गर्नु पर्यो भनेपछि यो एउटा हाम्रो सामाजिक अहिले चेन्ज हुँदै गरेको समाजको एउटा पाटोको रूपमा बुझ्नुपर्छ। र हाम्रो फेरि सरकारी संरचनाहरूबाट जुन सेवाहरू छ हाम्रो जुन त्यो सेवाहरू पनि त्यति व्यापक नभएकोले सबै दायित्व चाहिँ परिवारमै छ कि मानसिक स्वास्थ्य समस्या होस्, अरू स्वास्थ्य समस्या होस्, होइन, यी सबै कुराहरू गर्दाखेरि हाम्रा समाज परिवारमा अलिक धेरै नै बढी दायित्व चाहिँ हामीले दिइराखेको छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ बच्चाहरूलाई कसरी हुर्काउने त भन्ने कुराको सिप पनि उति नै जरुरी छ। जो बच्चाहरू रिसायो भने के गर्ने, बच्चाहरूले सामान फ्याँक्यो भने के गर्ने, ट्यान्ट्रमहरू भन्छ, एकदम रिसाएर लडीबुडी गर्यो भने के गर्ने, बच्चाहरूलाई अहिले मैले भनेका कुराहरू कसरी सिकाउने, तनाव सामना गर्ने कुराहरू कसरी सिकाउने, आफै जिम्मेवारी हुने कुराहरू कसरी सिकाउने भन्ने कुरा पनि फेरि हामीमै जिम्मेवार छ। र यो राम्रोसँग बच्चाहरूलाई चाहिँ हामीले सपोर्ट गर्न सकेनौँ भने साँच्चै नै हो स्ट्रिक्ट प्यारेन्टिङ, एकदम स्ट्रिक्ट हुने प्यारेन्ट, बच्चाहरूलाई चाहिँ एकदम नियम कडा गर्ने, होइन, आफूले भनेको हुनैपर्छ भने जस्तो गर्ने, उनीहरूको कुरा राम्रोसँग नसुन्ने, कहिलेकाहीँ पिटपाट पनि गरिहाल्ने जस्ता कुराहरू भयो भने बच्चाहरूलाई मानसिक स्वास्थ्य समस्या पछि हुनसक्छ। र अर्को कुरा यो भन्दै गर्दा म अर्को कस्तो छ भने बच्चाहरूलाई बुलिङ गर्ने, के हेप्ने, स्कुलमा अथवा घरमा अथवा छर छिमेकमा यदि त्यस्तो भयो भने पनि बच्चाहरूले चाहिँ पछि उनीहरूको व्यक्तित्व विकासमा असर पर्छ। त्यसले गर्दा जुन अर्ली लाइफको चाहिँ सुरुकै अवस्था छ त्यसमा नै बच्चाहरूलाई राम्रोसँग चाहिँ हामीले रेखदेख गर्नुपर्ने एउटा जरुरत छ भने अर्को यहाँहरूले भन्नुभएको बाआमा जुन वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूको पनि एक्लोपन लगायतको चाहिँ समस्याहरू फेरि छ, उहाँहरूलाई पनि टेक केयर गर्नुपर्ने, उहाँहरूको आवश्यकताहरूलाई चाहिँ सम्बोधन गरेन भने फेरि डिप्रेसन लगायतको समस्याहरू चाहिँ हजुर आउन सक्छ।
अब यो अब सरकारले नै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै आजदेखि 3 महिनासम्मको लागि मानसिक स्वास्थ्य समस्याको बारेमा यो यसका विरुद्ध चाहिँ विभिन्न खालका जनचेतना जगाउने भनेर कार्यक्रम सुरु गर्दैछ। औपचारिक रूपमा आज सुरु हुँदैछ, घोषणा हुँदैछ। तथापि यो वर्षभरि नै कुनै न कुनै रूपमा भइरहेको कुराहरूलाई औपचारिकता दिँदै भनेर भनिएको नै छ। अब यो यस्ता यस्ता कार्यक्रमहरूले चाहिँ कस्तो कस्तो खालको सहयोग पुर्याउँछ होला समाजमा, मानसिक स्वास्थ्यको रूपमा चाहिँ हामीले जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको ज्ञानहरू बोध गराउनका लागि?
हजुर, यो मानसिक स्वास्थ्य सचेतना अभियान चाहिँ किन सुरु गरियो भने गत केही वर्ष 8-10 वर्षदेखि मानसिक स्वास्थ्यमा सरकारी स्तरबाट पनि कार्यक्रमहरू सुरु भएका छन्। मुख्यतया मानसिक स्वास्थ्यको सेवा विस्तार गर्ने सम्बन्धी कामहरू भएको छ। तर कहिलेकाहीँ हामी पहिला चाहिँ सेवा नै छैन मानसिक स्वास्थ्यमा, अनि मान्छेले कहाँबाट सेवा ल्याउन् भनेर सोच्दै गर्दा सेवा भए पनि सेवा लिने अवस्था भएन, किनभने जनस्तरमा योसँग सम्बन्धित चेतनाको नै अभाव छ, यस्तो पनि स्वास्थ्य समस्या हो भन्ने। र यसै सिलसिलामा र अहिलेको घटनाक्रम जुन युवाहरूमा आक्रोश, फ्रस्ट्रेसन, निराशा जुन व्याप्त भयो, आन्दोलन भयो, यी सबै चाहिँ परिस्थितिलाई मध्यनजर गर्दै स्वास्थ्य मन्त्रालयले 3 महिनाको लागि र हामी सबैजना विश्व स्वास्थ्य सङ्गठन अरू सङ्घ संस्थाहरूको सहकार्यमा 3 महिने मानसिक स्वास्थ्य सचेतना अभियान आजबाट सुरु गर्दैछ। यसको मुख्य उद्देश्य चाहिँ समाजमा मानसिक स्वास्थ्य समस्यालाई सामान्यीकरण गर्ने, यसलाई चाहिँ छलफलको विषय जस्तै अहिले हामीले गऱ्यौँ यसरी नै छलफलको विषय गर्ने, मानसिक स्वास्थ्य समस्या हुँदैमा जिन्दगीभरि नै चाहिँ लौ सकि नै हाले जिन्दगी भनेको जस्तो हुँदैन, यसको समाधानको उपायहरू छ भन्ने खालको चाहिँ सेरोफेरोमा रहेर यो बहस जुन समाजमा चाहिँ लिएर आउनको लागि यो अभियान सुरु भएको हो छोटकरीमा भन्दा। र यदि यसलाई हामीले व्यापक रूपमा चाहिँ जनस्तरसम्म पुर्यायो भने यसले केही न केही मानसिक स्वास्थ्यको सचेतना, मानसिक स्वास्थ्य सम्बन्धी अत्यावश्यक सिपको विकास जुन समुदायमा र जसलाई समस्या लुकाएर बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ स्वास्थ्य संस्थामा गएर उपचार लिने वातावरण चाहिँ बनाउँछ होला जस्तो लाग्छ।
यहाँले यो भनिराख्दाखेरि एउटा हिजो अस्तिकै केही घटनाहरू याद आएको थियो। जस्तै कसैले आफूलाई भित्र भएको पीडाहरू पोख्ने त अलिकति ठुलो स्वर हुन्छ अथवा त्यो एग्रेसिभनेस पनि हुन्छ, अनि अर्को सुन्ने व्यक्ति अथवा अन्य अर्को पक्षको हुन्छ, तेरो दिमाग त ठिक छ भन्ने यस्तै यस्तै खालको कुराहरूले हामीले भनिरहन्छौँ होइन। तर यस्तो अवस्थामा चाहिँ मानसिक स्वास्थ्य समस्या भएको हुनसक्छ, यो चाहिँ सङ्केत हो, यसको चाहिँ उपचार गर्न जानुपर्छ, कोही नजिकको कुरोमा जाऊ है भन्ने खालको विकास, त्यो भावना पनि हामीले विकास गर्नु जरुरी रहेछ होइन त?
एकदमै एकदमै राम्रो सवाल हो यो। कहिलेकाहीँ मानसिक स्वास्थ्य समस्या जो भोगिरहेको व्यक्ति छ नि, उसलाई पनि थाहा हुँदैन कि के भइरहेछ, यसलाई कसरी भन्ने भनेर थाहै हुँदैन। यो पहिला कसले थाहा पाउँछ भने नजिकको वरिपरिको व्यक्ति, परिवारले, श्रीमानको श्रीमतीले, श्रीमान श्रीमतीले अथवा परिवारको सदस्यले अथवा आफूसँगै साथीहरूले अथवा सँगै काम गर्ने सहकर्मीहरूले चाहिँ थाहा हुन्छ उसको व्यवहारमा परिवर्तन आएछ, यो मान्छे त यस्तो होइन, पहिला हाँस खेल रमाइलो गर्ने मान्छे किन यो एकोहोरो भइरहेको छ, हामीसँग बेलुका दिउँसोसँगै लन्च खान जाने खाना खान जान छोड्यो, जहिले रिसाइरहेको छ, झर्किरहेको छ भनेपछि चाहिँ हामी वरिपरिको मान्छेले पनि यसको बारेमा हामी सजग हुन चाहिँ जरुरी छ। यो एकदमै महत्त्वपूर्ण चाहिँ कुरा हो। र कहिलेकाहीँ हामी भन्छौँ नि, बिहान भेट्यो भने ओइ के छ भन्छ, ठिक छ, अटोमेटिक हामी ठिक छ भन्छौँ नि। त्यो एकचोटि फेरि दोहोऱ्याएर सोध्यो भने साँच्ची नै कस्तो छ त, उसले ठिक छ भन्न, ठिक नभए पनि ठिक छ भन्छौँ नि त। साँच्ची नै उसलाई चाहिँ यदि हामीले अलिक व्यवहारमा परिवर्तन आएको छ भने दोहोऱ्याएर कस्तो छ, के छ, सबै कुरा ठिक त छ भनेर अलिक सुन्ने, सुरक्षित वातावरणमा सुनिदिने चाहिँ माहौल पनि बनाउनुपर्छ। त्यही भएर यो यसको अभियानको मुख्य उद्देश्य हामीले राखेको मनका कुरा सुनौँ, मनका कुरा गरौँ, आफ्नै मनका कुरा पनि सुनौँ, अरूको मनका कुरा पनि सुनौँ होइन, मनका कुराहरू गरौँ र एकअर्कालाई सहयोग गरौँ भन्ने यसको चाहिँ मुख्य नारा पनि त्यसै सेरोफेरोमा चाहिँ राखिएको हो अभियानको नारा पनि। र हामीले चाहिँ कहिलेकाहीँ कसैले आफ्नो दुखी मनको कुराहरू गरिहाल्यो भने ए मनलाई कन्ट्रोल गर्नुपर्छ, कस्तो कुरा गरेको, कमजोर यस्तो मन नबना, मन दरिलो बना भनेर हामी भनिहाल्छौँ कि। जस्तै हामी उदाहरण दिउँ न, कसैलाई चाहिँ ल मेरो चाहिँ खुट्टा भाँच्यो, एकदम दुखिरहेछ भन्यो भने ए नदुखा, खुट्टा बलियो बना भनेर भन्दैनौँ नि। त्यसरी मनका कुरा, दुखी मनका कुराहरू गऱ्यो भने पनि मन दरिलो बना, यस्तो कुरा गर्नु हुँदैन, रुन हुँदैन भन्ने खालको एडभाइस दिनुभन्दा पनि त्यो दिएर हेल्प हुँदैन। त्यो किन दुःख भयो, उसको सँगै एभाइलेबल भइदिने, सुनिदिने, उसको कुराहरूको बारेमा चाहिँ चाख दिइदिने र केही दिनपछि पनि ए अस्ति तपाईँले यस्तो कुरा गरिराख्नु भएको थियो, तिमीले यस्तो कुरा गरिरहेको थियो, कस्तो छ तिमीलाई भनेर अलिक चासो दिइदिने के, त्यसलाई चाहिँ खिसीटिउरी गरेर हाँसोमा नउडाइदिने हो भने यो सुन्ने, सुनाउने र भन्ने भाव चाहिँ कल्चर पनि विकास हुन्छ जस्तो लाग्छ मलाई।
यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो अघि दुइटा यो भर्खर भर्खर यो अन्तिम कुरामा मनको कुरा सुनिदिन पर्यो भनेपछि कुनै पनि व्यक्तिको मनको कुरा चाहिँ कम्तीमा सुनिदिए मात्र पनि उसलाई धेरै हदसम्म चाहिँ मानसिक समस्याबाट हामीले थोरै बाहिर निकाल्न सक्छौँ कि भन्ने खालको कुराहरू हुँदैछ हो।
धेरै महत्त्वपूर्ण कुरा हो कि पहिला त आफ्नै मनको कुरा पनि सुन्नु पर्यो। हामी यो कामको भाग दौड, सांसारिक हाम्रो जुन कम्पिटिसन अहिलेको रस छ नि, विशेषतः जुन सहरी लाइफस्टाइलमा, यसले गर्दा हामी आफ्नो लागि नै समय छैन। दिनभरि 24 घन्टामा हामी आफ्नो लागि नै समय छैन। बिहान काममा गयो, बेलुका परिवारको लागि भन्यो, के काम, मिटिङ भन्यो, यो भन्यो, दिनको कमसेकम आधा घन्टा।
म यहाँलाई जोडी यो मैले एउटा अर्को जोड्न खोजेको, हामीलाई फुर्सद छैन तर हामीलाई सामाजिक सञ्जालमा चाहिँ पुरै त्यो स्क्रोल गर्न चाहिँ फुर्सद छ फेरि।
एक्ज्याक्टली, हामी एकदमै समय चाहिँ आफ्नो लागि चाहिँ छैन, तर हामी एकदमै युजलेस समय कामको लागि हामीले बिताइरहेका हुन्छौँ। त्यसैले मैले के भन्नु खोजेको भने कमसेकम दिनको 1 घन्टा आफ्नो लागि समय निकालेर आफ्नो शरीरमा के भइरहेको छ, मनमा के भइराखेको छ, होइन, दुखिराखेको छ कि चिन्ता लागिराखेको छ, यो सबै कुराहरूमा ध्यान दिएर आफ्नै मनको कुरा पनि सुन्नुपर्ने चाहिँ हामीले जरुरी छ कि के भइरहेको छ त आफूलाई भनेर, त्यो पनि उत्तिकै महत्त्वपूर्ण छ।
हजुर, एउटा ताजा उदाहरण पनि जोडिहाल्छु यसमा।
उत्सुकता सुनिदिनु पर्यो।
भर्खरै हिजो अस्तिमा चाहिँ अस्ट्रेलियाले जुन 16 वर्ष मुनिका किशोर किशोरीहरूलाई सामाजिक सञ्जालबाट बाहिर निकाल्ने खालको जुन तयारी, जुन एउटा निर्णय नै गर्यो होइन, अब केही यता केही वर्षदेखिको प्रयास हुँदा हुँदा अहिले यसलाई अन्तिम रूप दिएको हो। यो मानसिक स्वास्थ्य समस्याको दृष्टिकोणबाट यो अभियानलाई कसरी हेर्न सकिन्छ?
मानसिक स्वास्थ्य र सामाजिक सञ्जालको प्रयोगमा धेरै बहसहरू छन्। विशेषतः सामाजिक सञ्जालहरू जुन अलि एडिक्टिभ नेचरको र विशेषतः यङ युथहरूमा, जवान बालबच्चाहरूमा चाहिँ सामाजिक सञ्जालको प्रयोगले अलिकति लत बस्ने जस्तो कि, जस्तै कुलत भन्छौँ नि हामीहरू, दुर्व्यसनी जस्तो खालको कुलत बस्न सक्छ, किनभने एकदमै फास्ट छ सामाजिक सञ्जाल, एडिक्टिभ छ सामाजिक सञ्जाल, चलाएपछि छोड्नै सक्दैन। यस्तो खालको जुन डिजाइन गरिएको छ त्यो चाहिँ मानसिक स्वास्थ्यको लागि त्यति राम्रो मानिँदैन र कतिपय अवस्थामा कुलत जस्ता कुराहरू पनि बालबच्चाहरूमा चाहिँ सामाजिक सञ्जालको अत्याधिक प्रयोगबाट कुलतको लक्षणहरू जस्तो एडिक्सन जस्तो पनि चाहिँ देखिन थालेको छ। र यसको साथसाथै यसले अर्को चाहिँ के गर्छ भने धेरै अत्याधिक सामाजिक सञ्जालको प्रयोगले अघि नै भनिहाल्यो जुन खेलकुद, दौड, शारीरिक चाहिँ क्रियाकलापहरूमा मान्छेको समय बिताउन छोड्यो, एकदमै सेडेन्ट्री लाइफ के, खालि घरमा बस्यो, कुर्सीमा बस्यो। सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्दाखेरि जुन एक्सर्साइज लगायतका कुराहरू गर्नुपर्ने कुराहरूमा पनि चाहिँ समय कमी हुने भयो। घरमा एकअर्कासँग सँगै बसेर गफ गाफ गर्ने, उही हामी मनका कुरा सुनाउ सुनाउ भन्दैछौँ, तर सबैजना चाहिँ त्यो गर्ने वातावरण छैन अहिले, एक्लो एक्लो आफ्नै संसारमा चाहिँ हराइरहेको अवस्था छ। यो पनि एउटा चाहिँ मौका गुम्ने भयो जस्तो लाग्छ मलाई। त यदि भन्दै गर्दा सामाजिक सञ्जालले र अर्को एउटा कुरा चाहिँ मान्छेहरूको जुन लाइफमा अलिक ग्लोबलाइजेसन भयो नि, अलि विकसित देशहरूमा भएको चाहिँ जीवनशैली र हाम्रो जीवनशैलीको जुन फरक महसुस हुँदा अलिकति निराशा, एसपिरेसनहरू धेरै हुने, त्यो पुग्न नसक्ने, त्यसले गर्दा जिन्दगीमा निराशाहरू ल्याउने, यी कुराहरू हुँदै गर्दा पनि सामाजिक सञ्जालले जुन इन्फर्मेसन, कम्युनिकेसन होइन, त्यो अनि त्यसपछि बालबच्चाहरूमा ज्ञान, सिप, अलि एउटा ग्लोबल सिटिजन बनाउनलाई पनि हेल्प चाहिँ नगरेको चाहिँ होइन। त्यसले गर्दा यसलाई हामीले समष्टिगत रूपमा बुझ्नुपर्छ। अस्ट्रेलियाले यहाँले भन्नुभयो जस्तै एउटा नयाँ हो, यो देशमा एउटा नयाँ प्रयोग हो, यो कसरी अगाडि बढ्छ भन्ने चाहिँ हेर्न बाँकी नै छ। भर्खर हिजोबाट नै त्यो लागू भयो क्यारे अस्ट्रेलिया जस्तो विकसित देशमा।
हजुर
अब त्यो चाहिँ हाम्रो एउटा ग्लोबल प्रयोग हो, यो कसरी अगाडि बढ्छ हाम्रो देशलाई पनि त्यसले चाहिँ अब हामी
हजुर हजुर, हामी आज कार्यक्रममा ब्रेक नगर्ने भएको हुनाले कार्यक्रम चाँडै छोड्ने तयारीमा पनि छौँ। त्यही भएर यहाँलाई एउटा अन्तिम प्रश्न, जस्तै अन्तिम प्रश्न र श्रोताको प्रश्न बाँकी छ, यो चाहिँ मेरो तर्फबाट अन्तिम प्रश्न। जस्तै अब हामीले सारांशमा बुझ्दाखेरि चाहिँ मानसिक स्वास्थ्य समस्या भनेको रुघाखोकी जस्तै हो, समयमै यसलाई हामीले बुझेर यसलाई हुन्छ निराकरण गर्न जान्यौँ भनेदेखि यो हामीबाट दूर हुन्छ, टाढा हुन्छ भने बुझ्न सकिने अवस्था रहन्छ होइन त?
धेरैजसो अवस्थामा त्यस्तै हो। धेरैजसो मानसिक स्वास्थ्य समस्या सामान्य रूपमा नै चाहिँ यदि हामीले यसरी नै छलफल गऱ्यौँ, पहिले नै पहिचान गऱ्यौँ र केही सहयोग गऱ्यौँ भने निर्मूल हुन्छ भने कुनै कुनै मानसिक स्वास्थ्य समस्या अरू समस्या जस्तै कडा किसिमका हुन्छन्, जसलाई स्वास्थ्य कर्मीको सहयोग, औषधि, उपचार पनि चाहिन्छ।
हजुर, अब श्रोताको प्रश्नतर्फ लग्छौँ हामी यहाँलाई। सुरुमा हाम्रो फेसबुक पेजमा श्याम खतिवड़ाले लेख्नु भएको छ, अहिले 18 वर्ष मुनिका बच्चामा धेरै डिप्रेसन भएर आत्महत्या समेत गर्छन्, त्यसै गरी जेनजीको आन्दोलनपछि झन् बढी बढेको देखिन्छ, यस्तो किन हुन्छ भनेर सोध्नु भएको छ। सारांशमा जवाब दिनुभए हुन्छ।
हुन्छ, त्यही त अघि अहिले अलिकति निराशा, भागदौड, कम्पिटिसन अनि युवालाई चाहिँ जुन एचिभ गर्नुपर्ने अवसरहरूको कमी, सामाजिक रूपमा पनि कतिपय अवस्थामा भेदभावका कुराहरूले गर्दा निराशा छ र त्यसै कारणले गर्दा कतिपय अवस्थामा चाहिँ आत्महत्या जस्तो गम्भीर खालको मानसिक स्वास्थ्य समस्या पनि चाहिँ निम्तिने गएको छ।
हजुर,
त्यो चाहिँ अब दुर्भाग्यपूर्ण कुरा हो र यसबाट बच्नको लागि, आत्महत्या जस्ता घटनाबाट बच्नको लागि अहिले हामीले छलफल गरेकै कुराहरू भन्ने कसैले कुराहरू भनिहाल्यो, आत्महत्याको बारेमा कुरा गरिहाल्यो भने त्यसलाई गम्भीर रूपबाट लिने र सहयोग गर्ने गर्यो भने योबाट चाहिँ बचाउन सकिन्छ र जनस्वास्थ्यको स्तरमा पनि यसमा धेरै प्रयासहरू चाहिँ भइरहेका छन्। एउटा कुरा मैले यहाँ भन्ने मन लाग्यो, एउटा 24 घन्टा एउटा हेल्पलाइन सेवा पनि छ। कसैलाई यस्तो निराशाको कुराहरू आयो भने 1166 भन्ने हेल्पलाइन छ, त्यसमा फोन गर्यो भने तालिम प्राप्त काउन्सिलरले पनि काउन्सिलिङ गरेर मद्दत गर्न सक्नुहुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मलाई बोलाएर आफ्नो केही समय कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो मानसिक स्वास्थ्य विज्ञ, विश्व स्वास्थ्य सङ्गठनका मानसिक स्वास्थ्य विज्ञ डाक्टर केदार मराठा। हामीले मानसिक स्वास्थ्य समस्या चाहिँ सामान्य समस्या हो, यसबाट छुटकारा पाउन सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। आजका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नमराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।